नमस्ते, गुड मर्निङ डिएक्सन। स्वागत छ डिएक्सनमा हाम्रो यात्रामा। म हुँ रामजी राई र यस कार्यक्रममा म डिएक्सन सम्बन्धी विभिन्न किसिमका विषयवस्तुहरू समेटिएर कार्यक्रमहरू लिने गर्दछु र योभन्दा अगाडिको भिडियोहरूमा पनि डिएक्सन सम्बन्धी भिडियोहरू अपलोड गर्ने गर्दछु र आजको भिडियो अलिकति फरक ढङ्गको रहेको छ। आज एउटा अति नै हाम्रो ग्रेट लिडर सर व्यक्तित्व सरसँग चाहिँ म एउटा सानो भलाकुसारी गर्न गइरहेको छु र यो टपिक नै काफी छ, डिएक्सनमा हाम्रो यात्रा, डिएक्सनमा कसरी आबद्ध भइयो र कसरी डिएक्सन यात्रालाई चाहिँ अगाडि बढिँदैछ भन्ने विषयमा एउटा छोटो मिठो कुराकानी गर्नेछौँ। कम्पनीमा कहिलेबाट आबद्ध हुनुभयो र कसरी उहाँले डिएक्सनको यात्रालाई अगाडि बढाइराख्नु भएको छ, उहाँसँग छोटो भलाकुसारी गर्ने लागिरहेको छु। म कुरालाई अगाडि बढ्न चाहन्छु। स्वागत छ सर डिएक्सनमा हाम्रो यात्रामा हजुरलाई।
नमस्ते, धन्यवाद। सर्वप्रथम त रामजी राई सर, यहाँलाई धेरै धेरै धन्यवाद। आज यहाँको जुन डिएक्सनको यात्रा कार्यक्रममा चाहिँ यसरी सहभागी हुन पाउँदा म धेरै खुसी छु।
हजुर सर, डिएक्सनको यात्रा कहिलेबाट चाहिँ कसरी सुरुवात गर्नुभयो त, छोटो यसो जानकारी गराइदिनुहोस् न।
वास्तवमा डिएक्सनको यात्रा सुरुवात भएको गरेको चाहिँ 3 वर्ष, लगभग 4 वर्षको रनिङ भइरहेको छ। र यो जुन 4 वर्षको अवधिभित्र भएको जुन मैले पाएको अनुभवहरू, मैले पाएको जुन डिएक्सनबाट पाएको ज्ञानहरू र डिएक्सनको प्रोडक्टहरू युज गर्दाखेरि पाएको जुन फाइदाहरू म
हजुर,
यस डिएक्सनको यात्रामा जानकारी गराउन चाहन्छु।
र अहिलेसम्म तपाईँले डिएक्सनमा आबद्ध हुनुभएको 3 वर्ष भएको जानकारी गराउनु भएको छ र 3 वर्षको अवधिमा एउटा डिएक्सन कम्पनीले दिने एउटा खुड्किलो जुन इन्टरनेसनल लिडरसिप पनि हासिल गर्नुभएको छ, यानि कि स्टार डायमन्डको पद पनि हासिल गर्नुभएको छ र तपाईँलाई मेम्बरदेखि स्टार डायमन्डसम्मको एउटा अचिभमेन्ट हासिल गर्नुको लागि तपाईँले कतिको सङ्घर्ष गर्नुपर्यो, छोटो आफ्नो अनुभव राख्नुहोस् न।
एकदमै धेरै सङ्घर्ष चाहिँ गर्नुपर्ने हुन्छ, किनकि अब जुनै काममा पनि सङ्घर्ष नगरिकन जुन हरेक चुनौतीहरू, हरेक समस्याहरूलाई चाहिँ चिर्दै अगाडि नबढिकन सफल हुन सकिँदैन जुनै काममा पनि। र यस डिएक्सन क्षेत्रमा पनि धेरै नै सङ्घर्ष गर्नु पर्छ र त्यत्तिकै सफलता पाइने चिज होइन र एकदमै सङ्घर्ष चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर, अनि तपाईँलाई आगामी दिनहरूमा जुन यो डिएक्सन क्षेत्रमा भर्खरै लाग्नुभएका न्यू मेम्बरहरूलाई डिएक्सन किन गर्नुपर्छ र कसरी चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँको न्यू मेम्बरहरूको लागि चाहिँ तपाईँको सानो जुन एउटा मोटिभेट स्वरूप चाहिँ एउटा छोटो सन्देश छाडिदिनुहोस् न।
डिएक्सन किन गर्नुपर्छ हामीले मानव जातिले अब भन्दाखेरि तपाईँ हामीलाई एउटा रोगसँग लड्नको लागि, जुन रोगसँग लड्नको लागि रोग प्रतिरोधात्मक क्षमता भन्छ, त्यो हाम्रो क्षमता रोगसँग लड्ने शक्ति बढाउनको निम्ति र रोग नलागोस् भन्नको निम्ति र रोग लागेको छ भने त्यो हाम्रो रोगहरूलाई चाहिँ निको पार्नको लागि, निर्मूल बनाउनको लागि र रोगबाट मुक्त हुनको लागि हामीले डिएक्सन गर्नु अति नै जरुरी रहेको छ। र यसको साथसाथै हामीले डिएक्सन गर्दै जाँदा र डिएक्सनको सिस्टम अनुसार हामीले सिस्टमलाई फलो गर्दै जाँदाखेरि हामीले एउटा घरैमा बसी बसी पनि इन्कम आउने एउटा माध्यम, एउटा जुन स्वरोजगारको एउटा माध्यम पनि बन्न सक्छौँ।
हजुर, भनेपछि
एउटा सिस्टम अनुसार एउटा त्यो हाम्रो प्राइस भ्याली भन्छ, त्यो प्राइस भ्याली अनुसार हामीले एउटा इन्कम आउने स्रोत पनि पाउन सक्छौँ। र यो हाम्रो इन्कम आउने स्रोत भनेको एक पुस्ताको लागि मात्र होइन, एउटा 3 जेनेरेसनसम्मको लागि एउटा पेन्सन जस्तै भनौँ न, पेन्सन।
हजुर, भनेपछि डिएक्सन गर्नुको लागि चाहिँ यदि रोग लागेको छ भने रोगबाट बच्नको लागि र रोग लागेको छैन भने रोगबाट नलागोस् भन्नको निमित्त अगाडि हामी सजग हुनको लागि डिएक्सनमा लागेर डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक स्वस्थ प्रोडक्टहरू चाहिँ खानु गर्नु पर्यो होइन सर?
हजुर, एकदम जरुरी।
अनि यसको साथै साथै डिएक्सन कम्पनी दिने एउटा सिस्टमलाई फलोअप गर्ने क्रममा भोलिको तीन पुस्ते जेनेरेसनलाई सम्म पनि एउटा सुनिश्चित भविष्यलाई चाहिँ अब जुन एउटा सिक्योर हुने एउटा सिस्टमले पनि हामी अगाडि बढ्न सकिन्छ भन्ने तपाईँ नयाँ मित्रहरूलाई चाहिँ सन्देश दिन चाहनुहुन्छ।
एकदमै। एकदमै। त्यही सन्देश दिन चाहन्छु।
अहिले तपाईँको कुरामा सुन्न आएको छ तपाईँ मलेसियाबाट नेपाल पनि जाँदै हुनुहुन्छ भन्ने जुन जानकारी पाएको छु हजुरले भन्नुभएको छ। र तपाईँले मलेसिया कति वर्ष लामो समय बस्नुभयो र डिएक्सन त अब गर्नुभएको 3 वर्ष भयो जानकारी गराइसक्नु भएको छ र तपाईँको डिएक्सन गरिसकेपछि डिएक्सनमा सफल भएको लाग्नुभएको चाहिँ 3 वर्ष भयो र अहिलेको अवस्थामा तपाईँ घर जाँदै हुनुहुन्छ र घर जाँदै हुनुहुन्छ र कतिपय डायमन्डहरू अथवा डिएक्सनमा लागेका नयाँ मेम्बरहरू पनि हुनुहुन्छ, एक दुई दिन डिएक्सन गरेर नेपाल जाने, नेपाल गएर हराउने गर्दछन्। के तपाईँ पनि कुन तरिकाले चाहिँ नेपाल गएर आफ्नो डिएक्सन यात्राले अगाडि बढ्न चाहनुहुन्छ र अथवा डिएक्सन नेपालमा गइसकिसकेपछि निरन्तरता दिनुहुन्छ कि केही डिएक्सन गर्नको लागि अन्य देशतिर नै फेरि आउने अथवा जाने विचारमा हुनुहुन्छ? आफ्नो छोटो भनाइ राखिदिनुहोस्।
नेपाल गइसकेपछि हराउने कुरा चाहिँ भन्ने हुँदैन। अब जसरी भए पनि हामीले डिएक्सन गर्नु नै पर्छ। सकेसम्म हामी नेपालदेखि नै गर्ने कोसिस गर्छौँ। नेपालबाट पनि हामीले अब जसरी गर्न सक्छौँ नेपालदेखि पनि मनै त हो।
हजुर,
अब नेपालमा बस्दाखेरि अब अलिकति कस्तो हुन्छ भने अब आर्थिकको समस्या, भनेको बेला पैसा हुँदैन। अब त्यस्तै समस्याहरू भयो भने अब विदेशै हिँड्नु पऱ्यो भने पनि विदेश गएर पनि फेरि अर्को देशतिर गएर पनि गर्न सकिन्छ।
भयो भनेको इन्टरनेसनल मार्केटिङ भएको हुनाले नै जुनै देशमा गएर पनि यस डिएक्सनलाई चाहिँ अगाडि बढाउन सकिन्छ अथवा डिएक्सन गर्न सकिन्छ होइन सर?
इन्टरनेसनल नै गरे।
हुन्छ, ठिकै छ सर। आफ्नो छोटो अमूल्य समय राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै डिएक्सन यात्रा अझ माथिल्लो स्तरसम्म, जुन अहिले स्टार डायमन्ड बन्नुभएको छ, तपाईँको स्टार डायमन्डबाट तपाईँको स्टेप बाई स्टेप बढ्दै गएर चाहिँ ESD ESSD हुँदै तपाईँको यात्रा चाँडोभन्दा चाँडो सिएसम्मको तय होस्, यही अग्रिम शुभकामना दिन चाहन्छु। र छोटो समय निकालेर आफ्नो अमूल्य समय निकालिदिनु भएकोमा यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। र तपाईँ नेपालमा गएर पनि राम्रोसँग डिएक्सन गर्नुहोला, हामी जस्तोलाई डिएक्सन गर्ने एउटा प्रेरणा दिनुहोला। आज तपाईँको यति छोटो समय दिएर चाहिँ मलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद रामजी सर। जुन मलाई यो डिएक्सनको यात्रा कार्यक्रममा चाहिँ एउटा थोरै समय दिएर मैले जानेको, मैले बुझेको र मैले डिएक्सनबाट पाएको अनुभवहरू छोटकरी रूपमा चाहिँ यसरी बताउनको लागि समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हजुरको पनि यसरी नै डिएक्सनको यात्रा सफल हुँदै जाओस् र यो हाम्रो जुन डिएक्सनको यात्रा कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर।
हस्त।
हस्, धन्यवाद।